कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 9 जुलाई 2025, तदनुसार विक्रमी सम्वत 2082 अषाढ महिनाको 25 गते बुधबार, आषाढ शुक्ल पक्षको चतुर्दशी तिथि, शिववास भोजनमा रहने, शिवस्थापना रुद्राभिषेक आदिबाट भोजन प्राप्ति हुने योग शिववास सारणीले दर्शाएको छ। अग्निवास सारणी अनुसार अग्निवास नजुरे तापनि विवाह यात्रा व्रत गोचरेषु चूडोपणिते ग्रहणे युगाद्य दुर्गा विधानेन सुत प्रसूतौ नैवाग्नि चक्रम परिचिन्तनीयत भनिएको हुनाले उपरोक्त कार्यलाई अग्निवास नभए तापनि हवनादि गर्न मिल्ने। आज चन्द्रमा धनु राशिमा रहने, चन्द्रवर्ण पहेँलो, गुरु मिथुन राशिमा, सूर्य मिथुन राशिमा, बुध कर्कट राशिमा, मङ्गल सिंह राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र वृष राशिमा र शनि मीन राशिमा रहने योग ग्रह गोचरले दर्शाएको छ। आजको राहुकाल गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 11 बजेर 40 मिनट 30 सेकेन्डदेखि हुँदै दिनको 13 बजेर 23 मिनट 45 सेकेन्डसम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा भने राहुकाल दिनको 12 बजेर 19 मिनट 30 सेकेन्डदेखि हुँदै दिनको 13 बजेर 32 मिनट 44 सेकेन्डसम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। दर्शक महानुभाव, आजको सूर्योदय गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 4 बजेर 47 मिनट 29 सेकेन्डमा भएका थिए भने सूर्यास्त साँझ 18 बजेर 33 मिनट 30 सेकेन्डमा हुनेछन्। यो थियो आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, दिनमान राम्रो छ, नयाँ नौला कार्यको थालनी हुनेछ। बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलन, कुनै नयाँ सम्बन्ध वा नयाँ कार्यको थालनीले मन प्रफुल्लित। विद्यार्थी वर्गलाई दिनमान राम्रो, खेती किसानलाई दिनमान अनुकूल, ठुला ठुला व्यापार व्यवसायलाई पनि दिनमान आज फाइदाको हुने। वृष राशि, वृष राशिलाई दिनमान त्यति राम्रो भएन, अलिकति सावधानीले कार्य गर्ने, इष्टदेवको आराधना गर्ने। काँचो कचिलो पदार्थका लागि दिनमान अनुकूल छैन। खाद्य सामग्री सुक्खा पदार्थलाई दिनमान राम्रो, विद्यार्थी वर्गमा भने दिनमान मध्यम प्रकारको रहनेछ। राजनीतिक अलिकति उथलपुथलताका भाव देखा परेको छ। मिथुन राशि, मिथुन राशिलाई पनि दिनमान मध्यम प्रकारको छ। मिथुन राशिले अलिकति सावधानीका साथ कार्य गरेको राम्रो हुनेछ। खेलकुद आदिमा भनेदेखि दिनमान मध्यम प्रकारको देखा परेको छ। कृषिजन्य पदार्थलाई दिनमान सामान्यतया अनुकूल। राजनीतिक क्षेत्रका लागि पनि दिनमान त्यति राम्रो भएन। ठुला ठुला व्यापार व्यवसायलाई दिनमान मध्यम प्रकारको। कर्कट राशि, कर्कट राशिलाई दिनमान राम्रो छ। कर्कट राशिले सोचे अनुरूप कार्य पनि सिद्ध गर्न सक्नुहुनेछ। मेडिसिनजन्य पदार्थको क्रय विक्रय, उत्पादन आदि वा कुनै प्रकारका खाद्य सामग्री आदिका उत्पादन क्षेत्र र व्यापार व्यवसाय क्षेत्रमा दिनमान अनुकूल छ। विद्यार्थी वर्गलाई दिनमान खुसीको लहर लिएर उपस्थित भएको छ। खेलकुद मनोरञ्जनमा पनि अभिरुचि बढ्ने। सिंह राशि, सिंह राशिलाई दिनमान त्यति राम्रो भन्न सकिएन। सिंह राशिले अलिकति सावधानी अपनाउनुहोस्। चोटपटकको पनि भय छ। अलिकति कुनै कुरामा नगरेका कार्यमा लान्छना आदि पनि लाग्न सक्नेछ। आफूभन्दा निम्न स्तरका कार्यकर्ताहरूसँग पनि सावधानी रहने, उच्च ओहदाका कर्मचारी वर्गलाई यथा योग्य आफ्नो दायरामा रहेर मान सम्मान प्रतिष्ठाका साथ कार्य गर्ने कोसिस गर्नुभयो भने धेर थोर विघ्न बाधाबाट बच्न सक्नुहुनेछ। कन्या राशि, कन्या राशिलाई दिनमान अनुकूल छ। कन्या राशिले आज वैदेशिक रोजगार आदिका योग पनि उदय भएका छन्। मिष्टान्न पान आदिका पनि योग भएको हुँदाखेरि दिनको पूर्वार्धमा भन्दा उत्तरार्धमा अझै धेरै सफल कार्यहरू सफल हुने, पारिवारिक जनसँग सुमधुर सम्बन्धको स्थापनाले मन प्रफुल्लित हुने। तुला राशि, तुला राशिलाई दिनमा निकै नै राम्रो भयो। एक्सपोर्ट इम्पोर्ट, खेलकुद, मनोरञ्जन वा कुनै प्रकारका प्रेस मिडिया कर्मीका लागि पनि दिनमान राम्रो रहनेछ। बुक बाइन्डिङ वा कुनै प्रकारका सजावट सामग्री, ब्युटिसियन, कलाकारिता जगतलाई दिनमान अनुकूल। विद्यार्थी वर्गमा पनि खुसीको लहर छाउने। वृश्चिक राशि, दिनमान मध्यम प्रकारको छ। अलिकति खानपानमा सुधार गर्नु पर्ला। अलिकति रोग आदिका पनि लक्षणहरू देखा परेका छन्। अत खानपानमा सुधार गर्ने, अलिकति स्वास्थ्यमा पनि ध्यान दिएको राम्रो हुनेछ। वाद विवादको घेरोबाट बचेर दैनिक कार्यलाई समेट्दै गर्नुभयो भने धेर थोर कार्य अवश्यै सफल हुनेछ।
धनुराशि, दिनमान राम्रो छ। धनुराशिले आज विशेष गरेर आध्यात्मिक क्षेत्रमा कार्यकर्ताहरूले कुनै प्रकारका एडभोकेसी लाइन, कन्सल्टेन्सी एजेन्सी आदिका लागि भनेदेखि दिनमा निकै नै राम्रो रहेको देखा पर्दैछ। सेयर बजारमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। खेलकुद मनोरञ्जनमा पनि अभिरुचिका योग धनुराशिलाई देखा पर्दछ। मकर राशि, दिनमान त्यति अनुकूल भएन, अलिकति सावधानी अपनाउनुहोस्। के कार्य गर्दै हुनुहुन्छ अलिकति डिपली सोच्ने पनि गर्नुहोस्। हडबडीमा डिसाइड गर्नाले पनि कार्य बिग्रिएको हुन सक्नेछ। ब्याङ्क एकाउन्टसँग सम्बन्धित सेयर बजारका लागि दिनमान अनुकूल भएन। विद्यार्थी वर्गलाई दिनमान राम्रो रहनेछ। ठुला ठुला कार्यकर्ताले वा बिजनेसम्यानले भने अलिकति सावधानी अपनाउनु राम्रो हुनेछ। कुम्भ राशि, कुम्भ राशिलाई दिनमान राम्रो छ। कुम्भ राशिले आज अचानक नयाँ नौलाको कार्यको पनि थालनी हुन सक्नेछ। खेलकुद मनोरञ्जनमा पनि अभिरुचि बढ्नेछ। राजनीतिक मान सम्मान प्रतिष्ठा आदि पनि वृद्धिका योग देखा परेका छन्। व्यापार व्यवसाय काँचो कचिलो पदार्थका लागि पनि दिनमान राम्रो। विद्यार्थी वर्गमा पनि दिनमान खुसीको लहर लिएर उपस्थित भएको छ। मीन राशि, मीन राशिलाई दिनमान राम्रो छ। मीन राशिले आज विशेष गरेर वैदेशिक रोजगार आदिका अपर्च्युनिटी पनि प्राप्त गर्न सक्नुहुनेछ। अचानक धन प्राप्तिको योग पनि भएको छ। मिष्टान्न पान पनि प्राप्त हुने, बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलन। विद्यार्थी वर्गलाई भने अलिकति कठिन होला। अन्य क्षेत्रका लागि दिनमान राम्रो देखा परेको छ। हस्त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।